नमस्ते, एसके शेयर हबमा तपाईलाई स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिको मध्य अवधि समीक्षाको गहिरो विश्लेषण गर्दैछौँ। यसमा केही निकै महत्त्वपूर्ण परिवर्तनहरू भएका छन् जसले हाम्रो अर्थतन्त्रमा सिधै असर पार्न सक्छ। आउनुहोस्, यसलाई सरल भाषामा बुझौँ। त्यसो भए मूल प्रश्न यही हो, देशको अर्थतन्त्रलाई गति दिन केन्द्रीय बैंकले आखिर कस्ता नयाँ योजनाहरू अघि सारेको छ त? आजको हाम्रो छलफल यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित हुनेछ। आज हामी यो समीक्षालाई 5 भागमा हेर्नेछौँ। सुरुमा समीक्षाको सामान्य परिचय, त्यसपछि के के मुख्य परिवर्तनहरू भए त्यो हेर्नेछौँ, अनि यी परिवर्तनहरू अहिले नै किन आवश्यक भयो भन्ने कारण खोज्नेछौँ र यसको लक्ष्य र सम्भावित असरबारे पनि कुरा गर्नेछौँ। अन्त्यमा हामी सबै कुराको सारांश निकाल्नेछौँ। यो मध्यावधि समीक्षा भनेको अर्थतन्त्रको एक किसिमको हेल्थ चेकअप जस्तै हो। वर्षको बीचमा अर्थतन्त्र कता जाँदैछ भनेर हेर्ने र आवश्यक परेमा नीतिहरूलाई अलिकति यताउता मिलाउने काम गरिन्छ। यो समीक्षाले पनि त्यही गर्दैछ। अहिलेको अवस्था हेरेर भविष्यको बाटो बनाउँदैछ। ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। केन्द्रीय बैंकले वास्तवमा के के परिवर्तन गर्यो त? आउनुहोस्, एक एक गरेर केलाउँ। मोटामोटी हेर्दा राष्ट्र बैंकले 5वटा मुख्य ठाउँमा ध्यान दिएको देखिन्छ। व्यवसायीहरूलाई कर्जामा सहज बनाउनेदेखि लिएर नयाँ क्षेत्रमा लगानी बढाउने, विदेशी मुद्राको जोखिम घटाउने अनि प्रविधि र डिजिटल भुक्तानीलाई अगाडि बढाउनेसम्मका योजनाहरू छन्। यहाँ व्यवसायीहरूका लागि एउटा साँच्चीकै ठूलो राहतको खबर छ। पहिले कस्तो थियो भने चालु पुँजी कर्जा लिनेले वर्षमा कम्तीमा 7 दिनसम्म आफ्नो ऋणको ब्यालेन्स 10% भन्दा तल ल्याउनै पर्थ्यो। अब त्यो सीमालाई बढाएर 30% पुर्याइएको छ। यसको मतलब अब व्यवसायीहरूले आफ्नो क्यास म्यानेज गर्न धेरै सजिलो हुने भयो। राष्ट्र बैंकले अब लगानीको प्राथमिकता पनि परिवर्तन गर्न खोजेको देखिन्छ। बैंकहरूले अनिवार्य लगानी गर्नुपर्ने प्राथमिकता प्राप्त क्षेत्रमा अब 3वटा नयाँ क्षेत्र थपिएका छन्: पर्यटन, IT र नेपालकै कच्चा पदार्थ प्रयोग गरेर विदेशमा सामान बेच्ने उद्योगहरू। यो भनेको देशको अर्थतन्त्रलाई नयाँ दिशा दिने एउटा रणनीतिक कदम हो। अब अलिकति प्राविधिक तर महत्त्वपूर्ण कुरा गरौँ। विदेशी मुद्राको जोखिम। बैंकहरूले यो जोखिम कम गर्न एनडीएफ भन्ने एउटा टुल प्रयोग गर्छन्। पहिले बैंकहरूले आफ्नो पुँजीको 25% सम्म मात्रै यस्तो कारोबार गर्न पाउँथे भने अब त्यसलाई बढाएर 30% पुर्याइएको छ। यसले विदेशी मुद्राको उतार चढाउबाट बच्न बैंकहरूलाई थप मद्दत गर्छ। एनडीएफ भनेको के हो भनेर अल्मलिनु भएको छ कि? यसलाई एकदम सरल भाषामा बुझौँ है। यो भनेको भविष्यमा चाहिने डलरको भाउ आजै फिक्स गर्ने एउटा सम्झौता हो। भोलि डलरको भाउ अकासेला कि भन्ने डरबाट बच्न गरिने एक किसिमको वित्तीय बीमा जस्तै हो यो। र यी परिवर्तनहरू परम्परागत क्षेत्रमा मात्रै सीमित छैनन् है। राष्ट्र ब्याङ्कले भविष्यको अर्थतन्त्रलाई पनि हेरेको छ। अब data centre, cloud computing, robotics र एआई जस्ता नयाँ प्रविधिमा विदेशी लगानी ल्याउन प्रक्रियाहरूलाई सजिलो बनाइँदैछ। यो नेपाललाई डिजिटल युगमा एक कदम अगाडि लैजाने प्रयास हो। हामीले के परिवर्तन भयो भनेर त हेर्यौं, तर अब प्रश्न आउँछ, आखिर राष्ट्र ब्याङ्कले अहिले नै यी कदमहरू किन चाल्यो त? अब हामी यही किनको जवाब खोज्नेछौँ। हेर्नुस्, कुनै पनि नीति हावामा बन्दैन। राष्ट्र ब्याङ्कका यी निर्णयहरू नेपालको अहिलेको आर्थिक अवस्थाको सीधा प्रतिक्रिया हुन्। केही आर्थिक सूचकहरूले यस्तो परिवर्तनका लागि उपयुक्त वातावरण बनाएका थिए। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कारण हो मूल्यवृद्धि नियन्त्रणमा हुनु। पुस महिनासम्ममा महँगी जम्मा 2.42% मात्रै थियो। जब बजारमा मूल्य स्थिर हुन्छ, केन्द्रीय बैंकलाई अर्थतन्त्र चलायमान बनाउने खालका नीतिहरू ल्याउन सजिलो हुन्छ। अहिले त्यही भएको हो। अनि दोस्रो सकारात्मक कुरा रेमिटेन्समा आएको उछाल। यो आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै रेमिटेन्स झन्डै 40%ले बढ्यो। यसले देशको विदेशी मुद्राको सञ्चित बलियो बनाएको छ, जसले गर्दा बाह्य क्षेत्रमा ढुक्क हुने अवस्था छ। तर केही कुरा राम्रो भए पनि आर्थिक वृद्धिदर भने सोचे जस्तो छैन। 2026मा नेपालको वृद्धिदर 3.9% मात्रै हुने अनुमान छ। यो छिमेकी भारतको 6.5% र चीनको 4.5% भन्दा कम हो। यही सुस्त वृद्धिदरलाई गति दिनु अहिलेको नीतिको मुख्य चुनौती र उद्देश्य हो। ल, हामीले के परिवर्तन भयो र किन भयो भनेर बुझ्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी सबैको अन्तिम लक्ष्य के हो र यसले हाम्रो अर्थतन्त्रमा कस्तो असर पार्ला? अब यही कुराको विश्लेषण गरौँ।
राष्ट्र ब्याङ्ककै भाषामा भन्दा लक्ष्य भनेको आर्थिक स्थायित्व कायम राख्दै दिगो विकास हासिल गर्नु हो। तर यसको वास्तविक अर्थ के हो? यसको मतलब हो एउटा ब्यालेन्स खोज्नु, एकातिर मूल्य र विदेशी मुद्रा सञ्चितलाई स्थिर राख्ने अनि अर्कोतिर आर्थिक वृद्धिलाई पनि अगाडि बढाउने। अब यसलाई व्यवहारमा हेरौँ, यसको असर कस्तो देखिन्छ त? 1, व्यवसायीलाई पैसा चलाउन सजिलो हुने भयो। 2, IT र पर्यटन जस्ता नयाँ क्षेत्रमा लगानी बढ्ने भयो। 3, विदेशी प्रविधि लगानी आउने बाटो खुल्यो। अनि 4, ब्याङ्कहरूले जोखिम राम्रोसँग व्यवस्थापन गर्न सक्ने भए। यी सबैको अन्तिम परिणाम भनेको अर्थतन्त्रलाई आधुनिक बनाउनु हो। हामीले धेरै कुराहरूको छलफल गर्यौं। अब यो पुरै विश्लेषणलाई छोटो र मिठो बनाऊँ। मुख्य कुराहरू के के हुन्, फेरि एकपटक हेरौँ। यदि यो पुरै समीक्षाबाट तीनवटा कुरा मात्रै याद राख्ने हो भने ती हुन्: पहिलो, व्यवसायीहरूलाई कर्जा चलाउन सजिलो बनाइयो। दोस्रो, पर्यटन र IT जस्ता नयाँ क्षेत्रलाई प्राथमिकता दिएर आर्थिक वृद्धिको नयाँ इन्जिन खोजिँदैछ। र तेस्रो, भविष्यको प्रविधिमा लगानी गर्न विदेशी लगानीकर्ताहरूलाई welcome भनिएको छ। नीतिहरू घोषणा हुनु एउटा कुरा हो, तर असली परीक्षा त अब सुरु हुन्छ। यी राम्रा नीतिहरू कत्तिको प्रभावकारी ढङ्गले लागू हुन्छन्, त्यसले नै देशको आर्थिक भविष्य कता जान्छ भनेर निर्धारण गर्नेछ। के यी कदमले साँच्चै आर्थिक वृद्धिलाई नयाँ उडान देलान् त? यो प्रश्नको जवाब हामी सबैले पर्खिरहेका छौँ। यदि तपाईँलाई यस्तै जानकारीमूलक भिडियो मनपर्छ भने लाइक, सेयर अनि एसके सेयर हब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.